ए घुमन्तेले गर्दा त अब फर्क्यो। घुमन्तेपछि अब सिर्जना सिसन बानियाले उ गर्यो कोरी, त्यहाँबाट सिर्जना सिजु बहिनीको अनि एकिन गुरुङको त्यो भाइले गर्दा धेरै उ भयो नि त। अहिले फेरि अलिकति सेलाउला जस्तो भएको थियो, नेपाली रनर आएको के अरे फेरि हुदुदी भइदियो त।
Hello, good morning. Day 3 from Fugu. आज चाहिँ हामी फुगुबाट कोरीतिर जान्छौँ। बिहान यस्तो भ्यू देखिरहेछ, चिसो छ, फ्रेस भएर अनि निस्किने।
त्यो अहिले म मान्छे पाल्ने मान्छे भएर यसो लिएर हातमा चिया लिने, डाँडा काँडा हेर्ने बस्ने।
मान्छेहरू चलाउने।
पहिल्यै काठमाडौँबाट आएको थियो एउटा नेवार हो क्या, अहिले 3 वर्ष 3-4 वर्षै भयो। यो ढुङ्गामाथि जाने यस्तो भ्राङ थियो, त्यसले उसको बा आमासँग बाजेहरूसँग ढुङ्गामाथि गएर यसरी खाना खान्थ्यो खेतमा। अहिले खेतमा जाउँ भने खेत पनि सबै घरै घरले भरियो, यस्तो खुल्ला ठाउँमा भात खानु नै पाउँदैन, जहिले पनि त्यही डाइनिङ हलमै हो। त्यसले त्यसो भन्थ्यो कि त्यो एकजना नेवारले। अब त्यो अब पहिला भैँसी पाल्ने ठाउँमा अहिले मान्छे पाल्नु पाएछ, आनन्दै छ। यहाँ होटल नगरेर म अहिलेसम्म विदेशै हुन्थ्यो। फेरि
तपाईँ कति भयो दाइ बाहिरबाट आउनुभएको?
भयो 7 वर्ष भयो, 22 वर्ष बस्यो, 7 वर्ष भयो नेपाल आएर।
22 वर्ष बस्नुभयो? बिहानको कति बजे अहिले? 7 बजे लन्च 7 बजे, 7 बजे लन्च हानेर अब हामी डाँडातिर, कोरी डाँडातिर लाग्छौँ।
भन्ने ठाउँमा त्यो टिनको यस्तो सहर आउँछ क्या, भान्साको, त्यहाँबाट सिधै माथि हो क्या, माथि हो। अनि त्यो कोरीमा त्यो देउरालीकोबाट आएको तेर्सो गएपछि नमस्ते बाट बोर्ड छ क्या, सिधै जानु न भ्यू टावरकै मुनि पर्छ नमस्ते।
एक कल हानिदिनु ल, मिठो खाना बनाउनु भनेर।
ल ल, माथि हाम्रो छिरिङ भाइ छ, ल जान जान, छिरिङ भाइ र
ल हस्, धन्यवाद।
खाइदिन्छु आज त, अनि माथि गएर भात सबै सकिएला है भनिदिनु।
मुस्लिम भाइ छ माथि। ल ल।
Welcome to my video. Okay ल, धन्यवाद।
धन्यवाद।
ल भाइ, let's go. सबजना
ल केटाहरू ल है।
लागेको ल।
हेलो, लागौँ ल।
हेलो, लागौँ ल भाइ। अनि हामी त अघि भर्खर पो थाहा पाएको।
के
Way to Kori. Hi. Hi. Welcome to my video, guys.
जाऊ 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 हजुर जाऊ।
हेलो फुपू, हेलो।
हेलो। ए कति रमाइलो।
यो चाहिँ बाटोको खोला है, कोरी जाने बाटो हो। हामी बाटोमा छौँ अनि हिमाल हेर्दै। बाटो चाहिँ यस्तो छ ल, ठाडै उकालो, गाह्रो। हाम्रो चाहिँ फुपूहरू मुनि आउँदै हुनुहुन्छ, कता हो कता। शीतले त डर उनीहरूलाई त है, बिहान नै आएको हाम्रो शीतै शीत छ है। आँखा जीवन
गाह्रो छ हौ साथीहरू, ज्यान त बचाउनै पर्यो।
अझै कति घन्टा हिँड्नुपर्छ अरे?
अझै कति भन्नु हिँड्नुपर्छ। ए बचाएर कहाँ घर
छ होला अझै 6 घन्टा। ए कहाँ 6 घन्टाले मान्छ, 8 घन्टा त, 8 घन्टा मिनिमम हिँड्नुपर्छ अझै।
अहिले 8 घन्टे भनौँ न। थिग्रिने तर पानी साथी हरायो हजुर, के गर्नु
बाटो यस्तो छ फेरि। साथीहरू कहाँ गयो गयो?
बोलाम हौ तल फर्केर।
ल बोल, छैन दुईजना हराएको, कहाँ गयो गयो?
गाह्रो पर्छ त हौ।
हामी यहाँ कुरा कुरा हिउँमा साथी हराएर
त्यो त मैले बुझेन।
के ल्याएको? छिटो छिटो
पेनहरू छैन बरु? छैन त।
के लिएर आउने, के गर्नु अब?
मसँग छ होला पनि, तर केमा लेखिदिनु?
केही छैन उपाय।
टिस्यु पेपरमा लेखिदिनु साथीहरूलाई।
हाम्रो सन्देश है, मान्छे नआएर यहाँ टिस्युमा लेखेर छोडेको। ल हामी चाहिँ लागौँ, उकालो बाटो छ। हामी चाहिँ नुत्तामा आइपुग्यो है त अहिले 4 आवर्स हिँडेर। यहाँबाट चाहिँ हिमाल यस्तो नजिक देख्छ है त, र ओपन स्पेस छ। यस्तो ठाउँमा आएर
यो जोड्न लगाएको चाउचो चाउचो देखेर जोड्नै मन लागेन। यतिको गर्मी भयो।
फुल फुल्ने बेलामा चाहिँ यहाँ लास्टै राम्रो हुन्छ होला है, यस्तो राम्रो छ, सब हुस्सो लगाइरह। चाहिँ यहाँबाट चाहिँ कोरी 2 आवर्स मात्रै देखाइरहेको छ, वाइल्डै देखिरहेको। मैले चाहिँ पुग्न अझै 1 घन्टा छ। हामी चाहिँ रेस्ट गर्दैछौँ। My God, अझै 1 आवर्स लाग्छ।
भाइहरू त्यहाँ बस्छ होला एकछिन।
अहिले चाहिँ हामी 3800 मिटरमा छौँ। यस्तो खतरा देखिरहेको क्या आँखाको अगाडि। Oh my God, just love this here. Oh my God, हेर अनि यस्तो खतरा देखिरह। Oh my God. Good morning from Kori. अहिले बिहानको 5:30 मा चाहिँ यस्तो भ्यू देख्यो। Oh my God, हामी हिमालमै पुगेको जस्तो। हेर्दा फुपू कस्तो देखेको, बब्बाल देखायो। सो यहाँ माथिबाट देखिने भ्यू है चाहिँ सनराइज हेर्न आएको हामीहरू, नेपालको फ्ल्याग बोकेर भाइहरू। यता राम्रो घाम लाग्दैछ है, कस्तो राम्रो देख्यो।
हाम्रो यहाँ क्यामराम्यानले पुरा ल्याएर होइन भिडियो बनाउँदैछ।
अहिले उता हिमालतिर बसेर बोला यार त।
अब फेरि मै क्वेसन सोध्नु त,
अनि हामी यता बसेर एन्सर दिने, हिमालतिर बसेर,
तिमीहरू के एन्सर दिने ल?
यता बसेर हो नि त, यता बसेर हो नि। भन्न यसो एन्सर दिउँ होला त।
त्यो पनि त हेर्छु।
एकदम रमाइलो भयो। कति घन्टा है, 10 घन्टा हिँडेर आएछ। के भन्नु,
लेक लागेर झन्डै सुन्केन भनेर पनि भन्थ्यो।
स्ट्रेन्जर भाइहरूले हेल्प गर्यो,
सुन्छ भाइहरू चाहिँ हाम्रो कहाँ छ? ऊ यो ग्रुपहरू हो होइन,
लेक लगाएर बिचो भयो।
हाम्रो भाइहरू लास्टै हेल्पफुल होइन, बिजोक भएको मान्छेहरूलाई।
चाहिँ कस्तो भयो ट्रिप?
Very very difficult.
Very difficult. कति घन्टा हिँडेर हामी हिजो?
हिजो ठ्याक्कै 10 घन्टा हिँड्ने यार, त्यो पनि यस्तो उकालो हिँड्न नसकेर लेक लागेर बल्ल बल्ल यतिको भ्यू हेर्न भने आइपुग्यो हामी चाहिँ।
वर्थ it भयो कि भएन?
बस्ती छ अन्त।
ल आज हामी सिक्लेस
आज फेरि सिक्लेस पनि झर्नु छ।
यहाँ बस्यो भने हामी जम्छ होला है।
लास्टै जाडो छ नि यता।
कोरीमा 2 नाइट बस्यो भने त सकिन्छ। ल रमाइलो गर्नुपर्छ। सो हामी चाहिँ हिजो यहाँ बसेको थियौँ नमस्ते गेस्ट हाउस कोरीमा। हिजो चाहिँ एल्टिट्युड सिकनेस भएर भिडियो बनाउन सकिएन, अरूहरूले चाहिँ रमाइलो गरेको थियो अब ताप्दै गीत गाउँदै। यो नमस्ते गेस्ट हाउसबाट चाहिँ यस्तो भ्यू देख्छ है त, यस्तो बवाल। Oh my God, दामी छ है।
यो तास पार्न चाहिँ एक्सपर्ट रहेछ।
डर पऱ्यो है।
कसलाई? मलाई? सोफा रहेछ, जे जे होस् न, चल्यो भए पो हो भन्नु।
यस्तो अबुई
यतातिर ध्यान यार।
अबुई अबुई।
ओए ल सक्यो सक्यो।
अबुई।
लक्क।
आशामा आफूलाई चाहिँ खै पारेको।
जितेर।
चारवटा माथि त आउँदैन नि त।
नैला टप।
कालो छ। ए चौका जुट ल चौका जुट।
उसको हातमा
जुट जुट ल जुट।
कस्तो टेक्दियो यार मलाई।
चौका जुट।
के हो के हो?
यता
तिनजनाको त्यही हुन्छ।
खाजा है।
अझै कतिजना 15 भयो।
एउटा कस्तो? एउटा एउटा रे।
कता जान्छ यिनीहरू चढ्ने यतै?
यिनीहरू चर्ने यतै हो, बिहान बेलुका दाना दिन्छु दुई टाइम, काम गराउने, पानी
तपाईँ यहीँ बस्नुहुन्छ?
म कहिले कता कहिले कता बहिनी एकै ठाउँ कहाँ फिक्स हुन्छ र। हामी बन्जारीलाई बनाएर रमाइलो कहाँ कहाँ घुम्नुपर्छ पर्छ जङ्गलमा।
है कस्तो राम्रो।
आज यहाँ छ नि भोलि खुमै पर्सि मार्दी निको पर्सि एबिसी कहाँ पुग्छु पुग्छु म एक ठाउँ भयो नि त होइन। जहाँ जहाँ रिजर्भ भयो बुकिङ भयो भने दौडिने हो कि। आज एक हप्ता भयो यहाँ आएको।
ल है लाग्यो अब हामी कोरीबाट। यस्तो छ अहिलेको दिन। ल फोटो खिच्ने हो? बाटोमा चाहिँ गीत बजाएको थियो नि है, रमाइलो भएर। हिमाल देख्दैछ अझै अलिकति। ब्रेकको लास्ट खाना होला तासा गाउँमा आएर। जेरी तासा गाउँबाट मुनि हाइड्रो पावर झरेपछि चाहिँ हामीलाई हिँड्न एकदमै गाह्रो भइसकेको थियो। अनि सबैजना मिलेर ट्र्याक्टरमा सिक्ल्यासम्म गयौँ अनि सिक्ल्यासबाट पोखरासम्म बसमा गयौँ। So that's all. Thank you so much for watching.